नमस्कार दर्शकबिनहरू, नेपाली कथानक चलचित्र सेन्टी भाइरसको आज सेकेन्ड डेको बक्स अफिस कलेक्सनको रिपोर्ट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्।
कबड्डी फिल्म निर्देशक रामबाबु गुरुङ निर्देशित फिल्म हो सेन्टी भाइरस। श्रीमान श्रीमती दुई फरक पार्टीमा आबद्ध हुँदा परिवारमा उत्पन्न हुने कलहमा सेन्टी भाइरस आधारित छ। यो फिल्मको ट्रेलर र फनफनी बोलको गीतले दर्शकबाट राम्रो प्रतिक्रिया बटुलेको छ। सीताराम कट्टेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तली फिल्मको केन्द्रीय भूमिकामा छन्। पहिलो पटक ठुलो पर्दामा उनीहरूले स्क्रिन सेयर गरेका कारण यो फिल्म दर्शकमाझ प्रतीक्षित छ। फिल्ममा दयाहाङ राई, विल्सन विक्रम राई, बुद्धि तामाङ, राजाराम पौडेल, सन्दीप छेत्री, कमलबडी नेपाल लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। फिल्मको आम्दानीको 50% चितवनमा निर्माण भइरहेको क्रिकेट रङ्गशाला निर्माणमा खर्च गरिने बताइएको छ। सुबिहानी फिल्म्स प्रालीको ब्यानरमा निर्मित फिल्मको निर्माण डिन्डु लामाले गरेका हुन्। कुमार कटेल र दीपक आचार्यको कथा रहेको फिल्ममा शङ्कर थापा स्माइल, राजन राज शिवाकोटी र कालीप्रसाद बास्कोटाको सङ्गीत छ। 2 करोडको लागतमा निर्माण भएको फिल्मका सहनिर्माता फुर्पा लामा हुन्। चलचित्र शुक्रबारबाट देशभर प्रदर्शनमा आएको छ। चलचित्र सेन्टी भाइरसको बुधबारबाट मल्टिप्लेक्समा एडभान्स बुकिङ खुल्ला गरिएको थियो। फिल्मले मल्टिप्लेक्सहरूमा राम्रो सोच हात पारेको छ।
नेपाली कथानक चलचित्र सेन्टी भाइरसले आज पनि राम्रै बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। कुरा गरौँ चलचित्रको आजको सोचको बारेमा। नेपाली कथानक चलचित्र सेन्टी भाइरसले आज सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स चेनमा 54वटा सोच पाएको छ। काठमाडौँको भक्तपुरमा 6 सोच, विराटनगरको विराटनगर हलमा 5 सोच, बुटोलको बुटोल हलमा 5 सोच, पोखराको सिनेप्लेक्समा 5 सोच, काठमाडौँको सिभिल मलमा 5 सोच, नारायणगढको जालमा हलमा 5 सोच, बिर्तामोडको वान हिटअप सिनेमाजमा 5 सोच, नेपालगञ्जको बागेश्वरमा 4 सोच, काठमाडौँको छाया सेन्टरमा 4 सोच, काठमाडौँको कुमारी हलमा 4 सोच, काठमाडौँको लाबी मलमा 4 सोच र काठमाडौँको जय नेपालमा 2 सोच गरी नेपाली कथानक चलचित्र सेन्टी भाइरसले आज सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स चेनमा 54वटा सोच पाएको हो। यता बिग मुभिजमा चलचित्रले आज 6 सोच पाएको छ। एफक्यूमा पनि नेपाली कथानक चलचित्र सेन्टी भाइरसले 1 र किप 3 गरी 6 सोच पाएको छ। यता पिएसआर मुभिजमा चलचित्रले आज 5 सोच पाएको छ। क्यू सिनेमाजमा नेपाली कथानक चलचित्र सेन्टी भाइरसले 5 सोच नै पाएको छ र यता सिडिसी सिनेमाजमा नेपाली कथानक चलचित्र सेन्टी भाइरसले 5 सोच नै पाएको छ। नेपाली कथानक चलचित्र सेन्टी भाइरसले आज पनि राम्रै बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। नेपाली कथानक चलचित्र सेन्टी भाइरसले ओपनिङ डेमा बम्पर ओपनिङ गरेको थियो। हिजो चलचित्र सेन्टी भाइरसले 1 करोड 20 लाख माथिको ग्रस कलेक्सन गरेको रिपोर्ट प्राप्त छ। नेपाली कथानक चलचित्र सेन्टी भाइरसले आज पनि राम्रै बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। बाहिरको सिङ्गल थिएटर्समा पनि नेपाली कथानक चलचित्र सेन्टी भाइरसले आज राम्रै सोच हात पारेको छ। नेपाली कथानक चलचित्र सेन्टी भाइरसले आज बिहानकै बक्स अफिस कलेक्सनबाट 12 लाख माथिको ग्रस कलेक्सन गरिसकेको छ र आज चलचित्र सेन्टी भाइरसले बिहानको, दिउँसोको, बेलुकाको र अल सोच मिलाएर हेर्ने हो भने आज पनि नेपाली कथानक चलचित्र सेन्टी भाइरसले 1 करोड 20 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्ने देखिएको छ। तपाईहरुले चलचित्र सेन्टी भाइरस हेर्नुभयो कि हेर्नु भएन र आगामी दिनमा यो चलचित्रले अझै कतिको व्यापार गर्छ होला त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।